ल हेर्नु साथी, आज चाहिँ मैले यो RTR 200मा पछाडि हजुरको एन्डुरेन्समा हजुरको सकर रड हाल्दैछु। यो हजुरको पुरानो सकर रड हो दुईवटा हैन। यो पछाडि चाहिँ हजुर चलाउने बेला लास्टै समस्या आयो दाइले भनिराख्नु भएको थियो, देख्न सक्नुहुन्छ एन्डुरेन्सको हो। अनि यो साइडतिर हजुरको फिट गरिसकेको छु, ए अब यो साइडतिर फिट गर्दैछ भाइले। र यसमा हजुरको एउटा ब्याकलाइट, पछाडिको ब्याकलाइट अनि सकर, पुरानो ब्याकलाइट चाहिँ त्यहाँ फालिदिएको छु है। र हजुरको अगाडि हेडलाइट ढिक्का पनि हाल्दैछु यसमा RTR 160मा। फुल सर्भिसिङ हो। चेन स्प्रोकेट पनि हाल्न तयारी गर्दैछन् भाइहरूले, चेन स्प्रोकेट पनि यसमा नयाँ लाग्छ है, देख्न सक्नुहुन्छ। रोलरको चेन स्प्रोकेट केही नभनेको हजुरको 20,000 किलोमिटर मजाले चल्छ है यो हजुरको। अनि यतातिर चाहिँ साथी मैले यो एफजेडको पिस्टन बनाउँदैछु, हाफ इन्जिन, जुन हजुरको एकदम मोबिल खान्छ, धुवाँ फाल्छ भन्ने प्लग सर्ट भइरहन्छ नि हजुरको, स्टार्टिङमा समस्या आउँछ भनेपछि यदि हाफ इन्जिनको पनि समस्या यस्तै आउँछ है, जुन लक्षण भन्छौँ नि हामीले बिरामीहरूको, बिरामी रोगी भइसकेपछि ज्वरो आउने के के लक्षण भन्ने हुन्छ नि, हो त्यस्तो। यदि हाफ इन्जिन गएपछि त्यसको लक्षण भनेको मोबिल खाने, प्लग सर्ट गर्ने, धुवाँ फाल्ने, स्टार्टिङमा समस्या आउने हो। यो चाहिँ हजुरको हाफ इन्जिनको लक्षण है। यसमा चाहिँ मैले हजुरको पिस्टन चढाइसकेको छु र यसमा वालहरू पनि बसालिसकेको छु। अब यो फिट गर्न मात्रै बाँकी छ है, फिट गर्न मात्रै बाँकी छ। आज नेपालगञ्जमा 40 डिग्री पुगिसकेको छ गर्मी, लास्टै पसिना पसिना छु म पनि। अनि यो एनएस चाहिँ फिट गर्दैछु, RTR चाहिँ। अनि यो 220को पनि इन्जिन खोलेर बनाउने हो। अब एउटा हातले के के गर्ने होइन। अब यो एफजेडको भ्याइसकेपछि अनि मैले 220को पनि इन्जिन खोलेर बनाउँछु। आज यो RTR यो अपाचीलाई पनि, सरी यो 200 एनएसलाई पनि फिट गरिदिनु छ। आज चाहिँ म जसरी भने एनी अब गरिदिनु छ, धेरै दिन भयो राखेको, 2 दिन जति भयो राखेको। यो हजुरको RTRको हेडलाइट ढिक्का है, मिन्डामा हाल्न लाग्छु है। खोलो त यसलाई भाइ। ल हेर्नु साथी, यो RTRको हेडलाइट ढिक्का लान, ए यो हेडलाइट ढिक्का पनि नयाँ हाल्दैछु है। धेरैजना साथीहरूले भन्नुहुन्छ एनजी मोटरसाइकलमा कति के कस्तो छ सामानहरूको प्राइसहरू भन्नुहुन्छ। सस्तै छ हजुर, सस्तै छ है, सामानहरू सस्तै छ, महँगो छैन। सस्तो हाल्नेलाई सस्तै छ, महँगो हाल्नेलाई महँगै छ, राम्रो हाल्नेलाई राम्रै छ है। जस्तो भने त्यस्तै क्वालिटीको सामान पाउनुहुन्छ। र साथी हामीले बाइक बनाउने मात्रै नभएर किन्ने बेच्ने र हामीले बाइक भाडामा पनि दिन्छौँ। यदि हजुरलाई चाहियो हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो सर्भिस सेन्टर हो है, फुल्ली